नमस्कार दर्शकवृन्द, स्वागत छ ओबी म्यागजिनमा। हामी विशेष गरी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्छौँ। पछिल्लो समय सामुदायिक विद्यालयहरू अब्बल बन्दै गएका छन्। निजी विद्यालयहरूलाई निकै चुनौती छ। पछिल्ला केही वर्ष हेर्ने हो भने सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या ह्वात्तै बढेको छ। केही दिन अगाडि मात्रै हेर्ने हो भने पोखरिया माध्यमिक विद्यालयमा झन्डै 403 जना विद्यार्थी भर्ना गर्न लागि 2066 भन्दा बढी विद्यार्थीहरूले आवेदन दिए र परीक्षा दिन आए। यसलाई हेर्ने हो भने अथाह ठुलो सङ्ख्यामा सामुदायिक विद्यालयमा अभिभावकहरूको चाहिँ ध्यान जान थालेको छ। सामुदायिक विद्यालयले पनि केही गर्छन्, सामुदायिक विद्यालयहरू पनि अब्बल हुन थाले भन्ने यसको उदाहरण हो। यसै सन्दर्भमा कुराकानी गरौँ। मसँग हुनुहुन्छ पोखरिया माध्यमिक विद्यालयका प्रधानाध्यापक खेम भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले त निकै व्यस्त हुनुहुन्छ होला है?
व्यस्त चाहिँ अब निकै व्यस्त नि भएको छ। विशेष गरेर अब यो प्रवेश परीक्षाले गर्दाखेरि अभिभावकहरूको फोन आउने आदि इत्यादि कुराले गर्दा अलि समस्यामा परिराखिएकै छ।
तपाईँ सामुदायिक विद्यालय कि निजी विद्यालय हो?
वास्तवमा हामी त सामुदायिक विद्यालय हो नि।
हो,
सामुदायिक विद्यालय कसरी हो भन्नुहुन्छ भने हामीले विशेष गरेर अब नेपाल सरकारकै चाहिँ नि अब सबै कुराहरूलाई प्रयोग गरिराखेका छौँ र हामी थुप्रै साथीहरू अब के अरे शिक्षक सेवा आयोग पास गरेर आएका शिक्षकहरू छौँ।
हजुर
र हामीले के सोच्यौँ भनेदेखि अब चाहिँ नि सामुदायिक विद्यालयलाई अङ्ग्रेजी मैत्री बनाइएन भने क्रमशः विद्यार्थी सङ्ख्याहरू घट्दै जाने र सामुदायिक विद्यालयहरू धाराशायी हुने अवस्थामा पुग्ने अवस्था हामीले हेऱ्यौँ। अब त्यसमा विशेष गरेर हामीले चाहिँ राजनीतिक कर्मीहरूलाई नै दोष दिएका छौँ, किनभने सामुदायिक विद्यालयलाई उहाँहरूले के भन्नुभयो भने सामुदायिक विद्यालयको गुणस्तर खसिँदै गयो मात्रै भन्नुभयो, तर सामुदायिक विद्यालयलाई कसरी सुधार गर्ने भन्नेतिर उहाँहरू लाग्नु भएन।
हजुर।
र अहिले पनि चाहिँ वास्तवमा संस्थागत विद्यालयलाई चाहिँ गाली गर्दा के अरे सामुदायिक विद्यालयलाई गाली गरेर संस्थागत विद्यालय बढाउनेतिर उहाँहरू लागिराखेको हामीले महसुस गरेका छौँ। किनभने हाम्रा थुप्रै प्रबुद्ध वर्गहरू, प्रबुद्ध नेता भनौँ भन्ने हाम्रा आदरणीय नेतृत्ववर्गकै थुप्रै संस्थागत विद्यालयहरू छन्। र म त के भन्छु भने
होइन, मैले किन यो सोधेको भने नि, अङ्ग्रेजी माध्यममा पढाउनुहुन्छ, विद्यालयका बसहरू छन् होइन, विद्यार्थीहरू लिनका लागि गाउँ गाउँमा पुग्नुहुन्छ।
हजुर,
यो काम त खासमा निजी विद्यालयले गर्थे नि त।
होइन, त्यो निजी विद्यालयले मात्रै गर्नुपर्छ भन्ने त एउटा सोचाइ हो, सामुदायिकले गर्दा पनि हुन्छ भन्ने हाम्रो सोचाइ हो। किनभने सामुदायिक विद्यालय भनेकै त्यही समुदायभित्रका विद्यालयहरू हुन् र अब उहाँहरू अब शिक्षामा चाहिँ व्यापारीकरण हुँदैन। वास्तवमा संस्थागत विद्यालयले व्यापारीकरण गरे, व्यवसाय गरे, वास्तवमा सामुदायिक विद्यालय त व्यवसाय र व्यापारीकरण त होइन नि त। हामीले खासमा अब त्यहाँबाट ती बच्चाहरू ल्याइरहँदाखेरि हामीले दुईवटा गाडीहरू प्रयोग गरेका छौँ भनेदेखि त्यहाँ चार पाँचजना मान्छेलाई जागिरको व्यवस्था पनि गरेका छौँ। वास्तवमा त्यसबाट त चाहिँ उदाहरणीय काम पनि भइराखेको छ नि त।
कस्ता विद्यार्थी पढ्न आउँछन् तपाईँसँग?
विशेष गरेर अहिले त हाम्रोमा सबै खाले बच्चा बच्चीहरू पढ्न आइरहेका छन्। अब प्रवेश परीक्षाद्वारा विद्यार्थी छनौट गरेर लिने भएको कारणले गर्दा ज्यानदार विद्यार्थीहरूको सङ्ख्या हाम्रोमा बढी छ। अब त्यसमा पनि अब विभिन्न खाले, विशेष गरेर सरकारी कर्मचारीहरू, अब अहिले त राज्यले लिएको नीतिमा पनि विशेष गरेर के भनिदियो भनेदेखि अब प्राय गरेर सरकारी तलब भत्ता खाने शिक्षक अनि कर्मचारीहरूले सामुदायिक विद्यालयमा पढाउनुपर्छ भनेर अब सरकारले भनिराखेको अवस्थामा धेरै कर्मचारीका छोराछोरीहरू र शिक्षकका छोराछोरीहरू, अब अहिले त सेना पुलिसका छोराछोरीहरू हाम्रो विद्यालयतिर आकर्षण भइराखेको हामीले पाएका छौँ। यसपालि अब त्यसमा मलाई लाग्छ झन्डै 30% चाहिँ नि बच्चा बच्चीहरू त कर्मचारीकै नानीहरू हाम्रो विद्यालयमा प्रवेश परीक्षा दिन आएका छन्। हुन त अब त्यो कतिले पास गरे हामीले त्यो मोटामोटी अब त्यसलाई डाटा यकिन त गरिसकेका छैनौँ, तर चाहिँ हाम्रोमा अब्बल स्थितिको आर्थिक रूपमा सम्पन्नदेखि लिएर आर्थिक रूपमा विपन्न सबै खाले बच्चाहरू छन्।
अझै जोड्न मन लाग्यो, अब्बल र विपन्नका कुरा गर्दाखेरि कति आइपुग्छन् कि आइपुग्दैनन्, पहुँच पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ छ।
होइन, पहुँच त पुग्दो रहेछ, किनभने अब प्रवेश परीक्षा लिएपछि बच्चाहरू चाहिँ अब तल्लो वर्गको भए पनि त्यो ज्यानदार छ, राम्रो पढ्छ भने त ऊ त चाहिँ अब्बलै हुन्छ नि, त्यो आइहाल्छ। वास्तवमा अहिलेसम्म हामीले हेरिराखेको कुरा के छ भने त्यो चाहिँ सामान्य वर्गबाटै गएको चाहिँ डक्टर इन्जिनियर भएको हामीले देखाएका छौँ। वास्तवमा चाहिँ अब अलिकति पैसा खर्च गर्न सक्ने मान्छेहरू डक्टर त बन्छ, तर त्यो चाहिँ एउटा योग्य डक्टर बनिराखेको अवस्था अहिले पनि छैन।
जस्तो विद्यार्थीहरू कक्षा 1 देखि भर्ना गर्ने, यो सबैमै यहाँहरूले यो प्रवेश परीक्षा लिनुहुन्छ?
अहिले चाहिँ अब कक्षा 1 र 2 मा हामीले इन्टरभ्यूको रूपमा मात्रै बच्चा बच्चीलाई लिने गरेका छौँ।
हजुर
नर्सरी के अरे अब बाल कक्षा 1 र 2 मा।
हजुर।
अब त्योभन्दा माथि चाहिँ अनि हामीले सामान्य चाहिँ अब लिखित प्रश्नहरू पनि 3, 4, 5 मा पनि सामान्य प्रश्नहरू सोधेर उनीहरूको अब लेखन शैली चाहिँ विकास भएको छ कि छैन भन्ने कुरालाई सामान्य रूपमा हेर्ने गरेका छौँ।
त्यसो भए यहाँहरूको अरूमा भर्ना अभियान भनौँ न पहिलो हप्तादेखि सुरु हुन्छ, वैशाखको पहिलो हप्तादेखि।
यहाँको वैशाखको 1-2 गतेसम्म आउँदा नआउँदै भर्ना भइसके विद्यार्थीहरू?
भर्ना हुने अब हामीले 6 गतेसम्ममा चाहिँ नि अब भर्ना गरिसक्नुपर्छ भनेर अभिभावकहरूलाई भनिसकेका छौँ।
हजुर।
अब विशेष गरेर अब चाहिँ यो समय भनेको विद्यार्थीहरूले पाठ्यपुस्तकहरू चाहिँ नि खरिद गर्ने र अब वैशाखको पहिलो हप्तादेखि त पठन पाठन नै सुरु गर्नुपर्ने हो। अब हामीले हाम्रो पठन पाठनलाई अब वैशाख 5 गतेदेखि निरन्तरता दिने भनेका छौँ। अब त्यो गरेर 8 गतेदेखि त हामी चाहिँ पठन पाठनलाई सुरु पनि गर्छौँ नि।
हजुर।
त्यसले गर्दा हामीले किन वैशाखमै अथवा हामीले किन चैतको अन्तिम हप्ता नै प्रवेश परीक्षा गऱ्यौँ भन्दाखेरि विद्यार्थीहरूलाई पोखरिया माध्यामिक बिद्यालयमा आउने बच्चा बच्चीहरूले अब हाम्रो विद्यालयको पोसाक उनीहरूले तयार गर्नु पर्यो, पाठ्यपुस्तकहरू चाहिँ खरिद गर्नु पर्यो। जसले
तपाईँसँग के आधार छ जुन निजी विद्यालयहरूलाई उछिन्न सक्छु भन्ने?
विशेष गरेर अब हाम्रो भनेको चाहिँ विशेष गरेर शिक्षकहरूको एकता, विद्यालय व्यवस्थापन समिति चाहिँ गैर राजनीतिक भने राजनीतिक प्रभावबाट टाढा रहेको र त्यसै गरी स्थानीय अभिभावकहरूको माया ममता र त्यसै गरी अब सम्पूर्ण यो चाहिँ क्षेत्रमै लागेको चाहिँ अब शिक्षा क्षेत्रमै सरोकार राख्ने सम्पूर्ण पत्रकारदेखि लिएर हरेक चाहिँ नि उसको चाहिँ नि सहयोग अहिले पनि हामीले हेरिराखेका छौँ। वास्तवमा हामीले अब यहाँहरूलाई पनि हामीले भन्न त आइराखेका छैनौँ, तर पत्रकार साथीहरू गोरखापत्रदेखि लिएर कान्तिपुर, अब नागरिकदेखि लिएर उद्घोष र स्थानीय पत्रिकाहरू सबै न्युज सृष्टि सबै साथीहरूले उत्तिकै माया गर्नुभएको छ। किनभने मैले देखेँ कि अब हामीले देखिरहेका छौँ पोखरिया माध्यामिक बिद्यालयको उसबाट हेर्दाखेरि वास्तवमा सबैले अहिले सामुदायिक विद्यालयकै प्रगति र उन्नति चाहिराखेको अवस्था छ। त्यस अवस्थामा
मैले भनेको क्वालिटीका कुराहरू पनि त हुन्छन् नि मेन्टेन।
क्वालिटीको कुरामा भन्दाखेरि चाहिँ विशेष गरेर हाम्रो टिम भनेको दक्ष छ होइन, एक्सपिरियन्स चाहिँ नि अब शिक्षक साथीहरू हुनुहुन्छ। त्यसै गरी अब डेडिकेटेड चाहिँ व्यवस्थापन समिति छ, शिक्षक अभिभावक सङ्घ छ। भनेको हाम्रो सबैको एउटै सामूहिक स्वार्थ छ, पोखरिया माध्यामिक बिद्यालयको शैक्षिक गुणस्तर कसरी सुधार गर्ने। हामी निरन्तर रूपमा
यहाँहरूलाई लाग्ने तुच्छ भनेको के हो भन्दा निजी विद्यालयले उत्पादन गर्छ, तपाईँहरूले एसएससीमा नतिजा लिनुहुन्छ।
होइन, त्यो त हामीलाई लागेको आरोप मात्रै हो। यो सबै बच्चाहरू हिजो उत्तरतिरका सबै बोर्डिङ स्कुलका बच्चाहरू हिजो चाहिँ के अरे बिकेबिएम, एभरेस्ट र सगरमाथा जान्थे। त्यति बेला यो प्रश्न कसैले गर्दैनथ्यो। तर अहिले जब चाहिँ पोखरिया माध्यामिक बिद्यालयमा आउन थाले अथवा सामुदायिक विद्यालयमा जान थाले त्यस पछाडि मात्रै लगाइएको आरोप हो जस्तो मलाई लाग्छ।
अब माथिल्ला लेभलकाले त आउने भए पढ्ने भए, तल्लो लेभलका जुन अभिभावकहरू हुनुहुन्छ जो आर्थिक अवस्था कमजोर भएको,
किनभने हामीले 1 देखि नै पढाइराखेको अभिभावकहरूलाई हामीले सबै कुरा बुझिसकेका हुन्छौँ। 1 to 5 सम्म हामीले पढाउँदाखेरि, बाल कक्षादेखि 5 कक्षासम्म पढाउँदाखेरि हामीले स्वैच्छिक रूपमा उहाँहरूले चाहिँ म त्यहाँबाट निकालेर ल्याएँ, यति पैसा चाहिँ म विद्यालयलाई सहयोग गर्छु भन्नुभयो भने हामी लिन्छौँ, किनभने त्यो सामुदायिक विद्यालय हो। तर उहाँहरू सक्नुहुन्न भने हामीले त्यहाँसम्म के अरे विद्यार्थीहरूलाई कुनै पनि सहयोग बेगर, अभिभावकबाटै सहयोग बेगर हामीले पढाइरहेका छौँ भने 5 क्लाससम्म पुग्दाखेरि हामीले त्यो बच्चाको सबै कुरा बुझिसकेका हुन्छौँ। उहाँको आर्थिक अवस्था कस्तो छ, 6मा गएर उहाँले चाहिँ नि पैसा तिर्न सक्नुहुन्न भने हामी त्यस्तो बच्चाहरूलाई उहाँको पढाइ राम्रो छ भने हामी चाहिँ कुनै सहयोग गरेर पढाइहाल्छौँ। त्यो त किनभने त्यो सामुदायिक विद्यालय हो, त्यहाँ हाम्रै शिक्षक साथीहरू पनि हुनुहुन्छ। त्यति भएन हामी आफै पनि अरू कुनै क्षेत्रबाट
सरकारी विद्यालय भनौँ न, सामुदायिक विद्यालय हो, अपनत्व त आम नागरिक समुदायकै हो नि।
हजुर सम्पूर्णको छ, किनभने त्यो त देखिराखेको छ। त्यसैले अब हामीले वास्तवमा संस्थागत विद्यालयलाई गाली गर्ने अथवा सामुदायिक विद्यालयलाई गाली गर्ने भन्दा पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नुपर्छ र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गरियो भने संस्थागत विद्यालयहरू क्रमशः आफै कम हुँदै जान्छन्।
ठ्याक्कै बुँदागत रूपमा भनिदिनु त, यो पोखरिया विद्यालय माध्यामिक बिद्यालय अङ्ग्रेजी माध्यममा सञ्चालनमा आइसकेपछि देशभरिकै नमुना विद्यालयको रूपमा अगाडि बढेको अवस्था चाहिँ छ। राम्रा पक्ष तिनवटा भनिदिनु त बुँदागत रूपमा।
एउटा भनेको हाम्रोमा के छ भन्नुहुन्छ भने अब चाहिँ दक्ष जनशक्ति, दक्ष चाहिँ शिक्षक, दक्ष र युनाइटेड एकताबद्ध शिक्षक र गैर राजनीतिक विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ, अनि त्यसै गरी चाहिँ अब हाम्रोमा स्मार्ट डिजिटल सिस्टमबाट सबै कुराहरू हुने।
दुई,
र त्यसै गरी अर्को भन्नुहुन्छ भने हाम्रो विद्यालयमा त हामीले चाहिँ दरबन्दीकै रूपमा अब विद्यार्थीहरूको जुन उपचारको लागि, प्राथमिक उपचारको लागि नर्सको व्यवस्था पनि गरिसकेको अवस्था छ।
हजुर।
भने मलाई लाग्छ मोरङमा कुनै पनि विद्यालयमा न त त्यो संस्थागत होस् अथवा सामुदायिक होस्, त्यो नर्सको व्यवस्था कुनै पनि विद्यालयले गरेको छैन।
नराम्रा कुराहरू चाहिँ के हुन् जस्तो लाग्छ तिनवटा बुँदागत रूपमा भन्यो भने?
नराम्रा कुराहरू,
विद्यालयले अलिकति भनौँ न नकारात्मक रूपमा हेर्ने हो भने के चाहिँ गर्नु अझै पनि सकिरहेको छैन?
नकारात्मक कुराहरू त अब हामीले अब चाहिँ विद्यालयकै तर्फबाट भन्दाखेरि अब चाहिँ त्यस्तो धेरै देखिँदैन।
होइन, ठ्याक्कै अलिकति कमी कमजोरीलाई।
तर अब हामीले गर्ने कमी कमजोरी एक नम्बरमा भन्नुहुन्छ भने अब हामीले चाहिँ नि अब 1600 विद्यार्थीहरूलाई अहिले भर्ना गर्न सकेनौँ, किनभने हाम्रो क्षेत्रफल साँघुरो छ। त्यो हाम्रो एउटा चाहिँ नि सबभन्दा ठुलो चुनौती र सबभन्दा ठुलो चाहिँ अब के भन्दा कमजोरी अहिले रह्यो।
हजुर।
र अर्को कुरा भनेको हामीले अझै पनि गर्न धेरै बाँकी छ।
किनभने हामीले जति गर्नु पर्थ्यो त्यति गर्न सकिरहेका छैनौँ।
भनेको के हो शैक्षिक उन्नयन?
शैक्षिक उन्नयनको क्षेत्रमा जस्तो अब हामीले हेऱ्यौँ, कक्षागत शैक्षिक उपलब्धि भनेको हाम्रो 55% छ होइन, त्यो कक्षागत शैक्षिक उपलब्धि त हामीले 80तिर पुर्याउनु पर्ने हो त होइन। भनेपछि अब त्यसमा हामीले गर्न अझै थुप्रै बाँकी छ, त्यो गर्न सकिराखेका छैनौँ। एउटा कुरो शैक्षिक गुणस्तरलाई अझै उच्चतम बनाउन हामीले सकिराखेका छैनौँ भने अर्को कुरा भनेको हामीले तल्लो तहमा भने जति विद्यार्थीको आकर्षण गर्न सकिरहेका छैनौँ।
दुईटा भयो।
तर यो वर्षदेखि हामीले तल्लो तहमा पनि शैक्षिक गुणस्तर सुधारको लागि अभियान सञ्चालन गरेर अब राम्रो वर्गका बच्चाहरू जबसम्म मैले त के भन्ने गरेको छु भने र मेटेरियल्स राम्रो भयो भने प्रोडक्सन राम्रो हुने हो। अब संस्थागत विद्यालयमा चाहिँ राम्रो अभिभावकको आकर्षण भयो, त्यसैले रिजल्ट राम्रो भयो।
हो,
अब सामुदायिक विद्यालयमा पनि त्यस्ता अभिभावकको आकर्षण बढ्नुपर्छ र बढिराखेको छ, बढेको ठाउँमा रिजल्ट राम्रो पनि आएको छ। हामी त चुनौतीका साथ भन्न थाल्यौँ। अब हामीले गत वर्ष नै अब चाहिँ के अरे प्रदेश नम्बर 1 मा चाहिँ हामीले प्रथम रिजल्ट ल्याएका छौँ भनेदेखि नेपालमै हामी सामुदायिक क्षेत्रमा दोस्रोमा छौँ।
तपाईँलाई भर्ना गरिदिएन भनेर कसैले धम्क्यायो कि धम्क्याएन?
धम्की चाहिँ आएको छैन, चाहिँ अनुरोध गर्नुभएको छ धेरै साथीहरूले होइन, अनुरोध गर्नुभएको छ सामुदायिक विद्यालय हो सर, पढ्न पाउनुपर्ने भन्ने उहाँहरूको कुरा छ।
हजुर,
त्यो त चिन्ता उहाँहरूको मात्रै होइन, हाम्रो पनि हो। अनि म त धेरै के भन्ने गरेको छु भने कुनै पनि एउटा चाहिँ नेतृत्वमा बस्ने साथीहरूले एउटा विद्यार्थीको कुरा लिएर आउनुहुन्छ। अब मैले त भने हिजो पनि भने थुप्रै साथीहरू आउनुभएको थियो, अब तपाईँहरू एउटा विद्यार्थी होइन त्यो 1600को चिन्ता गर्नुहोस्, किनभने 1600 विद्यार्थी पो बाहिर छ त। अब एउटा तपाईँले भनिदिएर ल हामी एडमिसन गरिदिउँला, अटाइदिउँला, 50 भएको ठाउँमा 51 बनाउँला। तर जुन हामीले सोच्ने भनेको तपाईँ हामी नेतृत्ववर्ग र हामीले सोच्ने भनेको त हाम्रोबाट बाहिर रहेका 1600 विद्यार्थीको बारेमा हो र त्यसलाई पढाउने व्यवस्था गरौँ। हाम्रै वार्ड नम्बर 3 मा काहीँ त्यस्ता चाहिँ ऐलानी जग्गाहरू, सरकारी जग्गाहरू छन् भने खोजौँ, हामी ती सबै विद्यार्थीहरूलाई अर्को वर्ष पढाउन सक्ने व्यवस्था हामी गर्न सकौँ भनेर मैले उहाँहरूलाई भन्ने गरेको छु।
अझै मैले यहाँलाई जोडेँ, निजी विद्यालयहरूले के भन्छन् यहाँलाई?
निजी विद्यालयले अब पहिला स्वाभाविक रूपमा लिनुभएको थियो, किनभने मैले चाहिँ अब पोखरिया माविमा अङ्ग्रेजी माध्यम सुरु गर्दा मैले वरिपरिका सबै चाहिँ नि सञ्चालकहरूलाई सोधेको छु, त्यो उहाँहरूसँग म उहाँहरूकै अगाडि पनि भन्न सक्छु। त्यति बेला उहाँहरूले स्वाभाविक रूपमा लिनुभयो, तपाईँहरूको पोखरिया माध्यमिक विद्यालयमा त बिग्रिएको बच्चाहरू जाने हो होइन, हामीलाई त अब सजिलो भयो, जो बच्चा राम्रो पढ्दैन हामी पोखरियामा पठाइदिन्छौँ। अब को जान्छ पोखरियामा, किन पढाइ राम्रो भएन भने तँलाई पोखरिया पठाइदिन्छु भन्ने हुँदो रहेछ त्यति बेला होइन। अब तैँले राम्रो पढिनस् कि पोखरिया जा भने हुन्थ्यो, अनि त्यसैले हुन्छ चलाउनुहोस् भनेर स्वाभाविक रूपमा लिनुभएको थियो। तर जब आकर्षण बढ्यो त्यति बेला उहाँहरूले चाहिँ अरू कुराहरू गर्न थाल्नुभयो, एउटै विद्यालयमा दुईवटा मिडियम पढाउन पाइँदैन होइन, अथवा चाहिँ अब पैसा उठाउन पाइँदैन भन्ने जस्ता कुराहरू चाहिँ लाग्ने गरे। तर हामीले पैसा चाहिँ अहिले पनि उठाइरहेका छैनौँ। जसले चाहिँ अब जो चाहिँ एकदम असहाय गरिब छ त्यसलाई हामीले चाहिँ अब अभिभावकको सहयोग नलिई पनि पढाउने गरेका छौँ। यसमा चाहिँ कोही त्यस्तो अभिभावक हुनुहुन्छ भनेदेखि अहिले पनि हामी पढाउँछौँ र त्यही प्रतिबद्धता पोखरिया माध्यमिक विद्यालयको तर्फबाट म गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद सर।
धन्यवाद। मलाई पनि यहाँसम्म बोलाएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।